Hello everyone, welcome to Everest Academy. आज हामी फेरि पनि पपुलेसन ग्रोथको सम न्युमेरिकल प्रब्लम्सहरू गर्न गइरहेको छौँ हैन। केही न्युमेरिकल प्रब्लम्सहरू हामी योभन्दा अगाडिको भिडियोमै गऱ्यौँ अनि डेफिनेसनहरू, इन्ट्रोडक्सनहरू, फर्मुलाहरू पनि अगाडिको भिडियोमा हामी गरिसकेको छौँ। अब त्यो भिडियोहरू तपाईँहरूले चाहिँ छोड्नु भएको छ, छुटाउनु भएको छ भने चाहिँ अगाडि गएर एकचोटि हेर्नु होला। अनि त्यसपछि अब आज चाहिँ हामी यो अलिकति नेक्स्ट लेभलको क्वेसन चाहिँ गर्न गइरहेको छौँ। यो क्वेसन हेर्दाखेरि त खासै गाह्रो छैन होला हैन, के नै छ र नेक्स्ट लेभल भन्ने जस्तो लाग्छ, बट यो पछिको क्वेसन चाहिँ I'm sure त्यो चाहिँ अलिकति नेक्स्ट लेभलको छ है। ल अब यो क्वेसन अहिलेलाई हेरौँ। अब यो क्वेसनमा चाहिँ के भनेर रहेछ चाहिँ सर पढेँ है मैले। ल 3 years ago time period आयो होइन, 3 वर्ष। The population of a village was 40,000 भनेपछि यो भनेको इनिसियल पपुलेसन छ हो, पहिलाको पपुलेसन 40,000 थियो त्यो ठाउँको अफ अ भिलेज है। र if the birth rate and the death rate are 7% and 2% हो। अब यहाँ हेर्नुहोस्, एउटा बर्थ रेट पनि दिएको छ, एउटा डेथ रेट पनि दिएको छ, भनेपछि हामीसँग एक्चुअल पपुलेसन ग्रोथ रेट चाहिँ छैन है। अब के भनेको छ, finally find the present population of the village, हालको पपुलेसन निकाल्नुहोस्। अब यहाँ हेर्नुहोस् है, एउटा बर्थ रेट पनि दिएको छ, एउटा डेथ रेट दिएको छ हो। र यो बेला हेर्नुहोस् त, बर्थ रेट हामीसँग कति दिएको छ, 7% हो, अनि डेथ रेट कति दिएको छ, 2%। भनेपछि कुन ग्रेटर छ यहाँबाट, Birth rate is greater than death rate हो। अब यो छ भने रेट अफ ग्रोथ त्यो बेलाको के हुन्छ, birth rate minus death rate हो। यो वाला फर्मुला मैले सुरुकै भिडियोमा भनेको थिएँ हजुरहरूलाई हो, ठिक छ, याद छ, याद गर्नुहोस् त। ल अब हामी चाहिँ रेट अफ पपुलेसन ग्रोथ आएपछि अब चाहिँ अहिलेको पपुलेसन ग्रोथ नै निकालौँ। त्यसो भए सुरुमा हामीसँग गिभन के के रहेछ, गिभन लेखौँ। गिभन चाहिँ के के छ, ल ब्ल्याक युज गरौँ न। ल गिभन कुराहरू के के रहेछ, गिभन कुराहरू यहाँ चाहिँ के छ, टाइम पिरियड दिएको छ हो, इनिसियल पपुलेसन दिएको छ, भनेपछि पपुलेसन इनिसियल पपुलेसन भनेपछि कतिको छ, 3 वर्ष अगाडिको छ यहाँ, ठिक छ। पपुलेसन कतिको हो, 3 वर्ष अगाडिको, भनेपछि पपुलेसन बिफोर 3 इयर्स हो। Population before 3 years is equal to 40,000, ठिक छ। अब हामीसँग के के छ, रेट छ हो, अनि टाइम पिरियड पनि छ। अब बर्थ रेट र डेथ रेट छ भने यहाँबाट हामी बर्थ रेट र डेथ रेटबाट हामी त एक्चुअल रेट निकाल्यौँ, पपुलेसन ग्रोथको रेट निकाल्यौँ भनेपछि पपुलेसन ग्रोथ रेट त हामी राख्न पायौँ नि। अब त्यसो भए पपुलेसन ग्रोथ रेट हो, population growth rate R is equal to कति हुने भयो, अब त्यसो भए 7% माइनस 2% हो, 7% minus 2% is equal to 5%, ठिक छ। पपुलेसन ग्रोथ रेट पनि हामीसँग आयो। अब नेक्स्ट वान, अब नेक्स्ट के छ भन्दाखेरि टाइम पिरियड हो, टाइम पिरियड 3 वर्ष, time T is equal to 3 years, ठिक छ। ल अब हामीले प्रेजेन्ट पपुलेसन निकाल्नु पर्यो, अहिलेको पपुलेसन, यो भनेको त 3 वर्षको हो नि त। प्रेजेन्ट पपुलेसन त्यो पनि कति वर्षपछिको अरे, 3 वर्षपछि, P3 is equal to what, के गर्ने अब सिम्पली बाई युजिङ फर्मुला हो, बाई युजिङ फर्मुला, फर्मुलाले के भनेछ हामीलाई, PT is equal to P times 1 plus R divided by 100 को पावर T, ठिक छ। अब नेक्स्ट R, अब PT त हामीसँग निकाल्नु पर्ने, PT भनेको हामी यो त 3 वर्षपछिको यो राख्न पायौँ। P को ठाउँमा 40,000 टाइम्स 1 प्लस रेटको ठाउँमा 5% 5 डिभाइड बाई 100, ठिक छ। टाइम पिरियड कति वर्षको लागि हो? 3 वर्षको लागि। Is equal to, अब यसलाई सोल्भ गर्नुहोस्, 40,000 times 1 plus 5 by 100 भनेपछि 1 plus 1 by 20 cube is equal to 40,000 into 1 plus 1 by 20 भनेको 21 जा 20 plus 1 21, 21 by 20 को क्युब। ल, अब यसलाई सरको क्यालकुलेट गर्नुहोस्। क्यालकुलेट गर्दाखेरि कति आउँछ? 46,305 आउने रहेछ है। ठिक छ। ल, अब चाहिँ अब ल्याङ्ग्वेजमा लेख्दाखेरि therefore present population कहाँको? अफ the village है, of the village is 46,305। ल, यो भयो हाम्रो प्रेजेन्ट पपुलेसन। हामी यसको फाइन्ड आउट गऱ्यौँ यसरी। ठिक छ, केही गाह्रो छ? बर्थ रेट छ, डेथ रेट छ, त्यो बेला रेटको रेट अफ ग्रोथ निकाल्ने, अनि त्यसपछि एक्चुअल रेट आयो, फर्मुला राख्ने, फर्मुला भ्यालु पुट गर्ने, एन्सर आयो, त्यति हो है। ल, यहाँ चाहिँ तिनवटा कन्डिसन मैले भनेको थिएँ बर्थ रेट र डेथ रेटको, त्यो चाहिँ फलो गर्नुहोस् होला। ल, अब हामी नेक्स्ट क्वेसनतिर जाउँ होइन। ल, मैले भनेको थिएँ नि अघि न, नेक्स्ट क्वेसन चाहिँ अलिकति नेक्स्ट लेभलको नै छ भनेर। सो यो क्वेसन चाहिँ अलिकति नेक्स्ट लेभलको चाहिँ कसरी छ भन्दाखेरि यहाँ चाहिँ अलिकति धेरै कुरा फाइन्ड आउट गर्नुपर्ने छ। धेरै कुरा भन्दा पनि एउटा धेरै कुरा हो, धेरै पनि होइन। ल, क्वेसन चाहिँ पहिला के भनेको छ त्यो पहिला बुझौँ न मजाले। क्वेसन एकचोटि मैले सर पढेँ है त। The population of a town increases every year by 4% हो। हरेक वर्ष त्यो टाउनको पपुलेसन 4%ले इन्क्रिज भइरहेको छ। At the end of 3 years, 17,568 people were migrated from other places, and the total population of the town become 5,80,000. Find the population of the... ल, यहाँ चाहिँ के भनेको छ भन्दाखेरि हरेक वर्ष 4%ले पपुलेसन बढिरहेछ त्यो टाउनको हो। 3 वर्षपछि होइन, 3 वर्षको अन्तिममा आएर त्यो ठाउँमा 17,568 पिपलहरू चाहिँ माइग्रेटेड भयो हो, बसाइसराई सर्यो त्यो ठाउँमा, अरू अरू ठाउँबाट मान्छेहरू आयो हो। र त्यसपछि at the total population of the town become, त्यो टाउनको लास्टमा गएर चाहिँ फाइनल पपुलेसन चाहिँ कति भयो? 5,80,000। भनेपछि अब के के फाइन्ड गर्नुपर्ने छ हामीलाई भन्दाखेरि यहाँ find the population of the town at the end of 3 years before migration हो। माइग्रेसन हुनु अगाडि त्यो ठाउँको पपुलेसन कति थियो र त्यो फाइन्ड आउट गर्न भनेको छ। ठिक छ, बिफोर माइग्रेसन भनेपछि हामीसँग भएको पपुलेसनबाट माइग्रेसन पपुलेसन घटायो भने त त्यो भनेको population without a sorry population before migration आउँछ त्यहाँबाट सब्ट्र्याक्सन गरेपछि। ठिक छ। र अब नेक्स्ट चाहिँ के भनेको छ भन्दाखेरि what was the population of the town in the beginning हो। सुरुको पपुलेसन चाहिँ कतिको थियो, बिगिनिङको पपुलेसन भनेपछि 3 वर्ष अगाडिको पपुलेसन कति थियो त्यो भनेको छ। ल, अब हामी यो क्वेसनलाई सोल्भ गर्नतिर लागौँ है त। त्यसो भए यति कुराहरू थाहा पाएपछि सोल्युसन गिभन के के रहेछ, सुरुमा गिभन कुराहरूलाई हामी लेखौँ। यसमा गिभन के के रहेछ? Rate of growth, population rate of growth 4% रहेछ हो। सुरुमा population growth rate R is equal to 4%। ठिक छ। नेक्स्ट वान के छ? At the end of 3 years भनेपछि टाइम पिरियड हामीसँग कति रहेछ? 3 years. Time T is equal to 3 years हो। अब फाइनल पपुलेसन पनि दिएको छ, final population after 3 years त्यो पनि हो। Final population after 3 years is equal to कति छ? 5,80,000 हो। ल, अब चाहिँ नम्बर अफ माइग्रेसन्स, माइग्रेटेड त भनेछ, तर त्यो मान्छेहरू चाहिँ के छ, हाम्रो यो टाउनमा चाहिँ आएको छ नि त, भनेपछि इन माइग्रेसन भएको छ हो। भनेपछि नम्बर अफ इन माइग्रेसन लेख्नु पर्यो यो बेला। बसाइसराई गरेर अन्त गएको छ भने आउट माइग्रेसन, अरू ठाउँबाट बसाइसराई गरेर हाम्रो ठाउँमा आएको छ भने इन माइग्रेसन गर्नु पर्यो त्यो बेला। र त्यो इन माइग्रेसन कति छ यो बेला? 17,568। ल अब चाहिँ के निकाल्नु पर्यो भन्दाखेरि to find population of the beginning, to find population at the beginning, at the beginning, बिगिनिङमा चाहिँ के छ पी हो, is equal to what. ल ठिक छ यहाँसम्म। अब हामी पहिला ए को कुरा निकालौँ न त। यो एमा के भनेको छ? टोटल पपुलेसन त्यो नि 3 वर्ष अगाडिको बिफोर माइग्रेसन भनेपछि ए को here total population हो, total population of the town हो, of the town at the end of 3 years before migration हो। यही भनेको छ बिफोर माइग्रेसन हैन। Is equal to कति राख्न पायो हामीले, अब घटाउनु पाइयो नि त, 5,80,000बाट त्योबाट कति सब्ट्र्याक्ट गर्ने, जति मान्छे इन माइग्रेसन भएको छ 17,568 is equal to कति आउने भयो, 562432। ठिक छ। ल अब therefore the population of the town at the end of 3 years before migration was या is हैन 56,02432। एकछिन है, यो कमा चाहिँ यहाँ चाहिँ हुँदैन होला, कमा अलिक मिस्टेक रहेछ है। ल यति रहेछ हो, ठिक छ। ल अब बीको कुरा के भनेको छ भन्दाखेरि what was the population of the town in the beginning हो, बिगिनिङको बेलामा पपुलेसन कति थियो भनेपछि बीको लागि के गर्ने अब, बाई युजिङ फर्मुला, फर्मुलाले के भनेको छ, PT is equal to P times 1 plus R divided by 100 को पावर टी छ हो फर्मुला। अर PT भनेपछि 3 वर्षपछिको पपुलेसन कति रहेछ, 562432 हो, 3 वर्ष अगाडि नै हो, माइग्रेसन हुनुभन्दा अगाडिको पपुलेसन यति थियो। Is equal to P हामीसँग क्यालकुलेट गर्नुपर्नेछ हो, 1 plus rate of population growth कति दिएको छ, 4 डिभाइडेड बाई 100 टाइम पिरियड 3 वर्षको लागि, ठिक छ। अर अब 562432 is equal to P times 1 plus 4 by 100 गर्दाखेरि 1 प्लस 0.04 भन्न पाएँ हामीले, is equal to or 562432 is equal to P times 1 plus 0.04 को होल क्युब गर्दाखेरि कति आउने भयो, यति क्यालकुलेट गर्नुहोस् होइन, यति क्यालकुलेट गर्दाखेरि कति आउँदो रहेछ, 1.124864 है। क्यालकुलेट गर्दाखेरि यति आउने भयो, ठिक छ। अब डेसिमल पछाडि चाहिँ सबै नम्बर सबै डिजिटहरू चाहिँ राख्नुहोस् है त। ल therefore P is equal to ए एकछिन है, अलिक धेरै स्टेप पनि नकाटौँ होइन, or P is equal to डिभाइड गर्ने हो, 562432 divided by, यो लाइन पनि कस्तो बाङ्गी बाङ्गी जान्छ है, 1.1124864। Therefore P is equal to कति आउनुभयो? ठ्याक्कै 5 lakhs है, ठिक छ। भनेपछि अब therefore language लेख्दाखेरि के लेख्न पायौँ हामीले? Therefore the population of the town in the beginning was 500000, ठिक छ। यहाँसम्म बुझ्नुभयो होला हैन। म एकचोटि सरल बुझाइदिन्छु है, एकछिन है। यो अलिकति 5 लेखेको जस्तो देखिएन कि, ल ठिक छ। ल एकचोटि चाहिँ म सर यहाँ बुझाइदिइहाल्छु फेरिदेखि। अब यहाँ हेर्नुहोस्, पपुलेसन अफ the town होइन at the end of 3 years before migration भनेको छ हो। Before at the end of 3 years migration भनेको छ भने त्यो हामीले के गर्नु भन्दाखेरि इनिसियल पपुलेसनमा दिएको पपुलेसनबाट त्योबाट हामी माइग्रेसन भएको मान्छेहरूलाई घटायौँ भनेपछि यो वाला पपुलेसन के छ, 3 वर्ष अगाडिको पपुलेसन छ, ठिक छ। यो भनेको 3 वर्ष अगाडिको माइग्रेसन हुनुभन्दा अगाडिको पपुलेसन आयो। The population of the town at the end of 3 years before migration is यति यति भनेपछि मान्छेहरू बसाइसराई हुनुभन्दा अगाडि यति पपुलेसन थियो। अब यति पपुलेसन मान्छे बिना बसाइसराईको थियो भने त्यहाँको चाहिँ पहिलेको 3 वर्ष अगाडिको पपुलेसन त्यही ठाउँको चाहिँ कति थियो अरे भनेपछि पिटी, यो त भनेको 3 वर्षपछिको पपुलेसन हो, अहिलेको 3 वर्षपछि ग्रोथ भइसकेर बिना माइग्रेसनको है। ल अब अनि 3 वर्षपछिको पपुलेसन हामी यहाँ राख्यौँ पिटीको ठाउँमा, ठिक छ। पी हामी निकाल्नु पर्ने 1 प्लस रेट भनेको 4 डिभाइड बाई 100 पावर 3 है। ल अब यसलाई सोल्भ गर्दाखेरि 1 प्लस 0.04 को पावर 3 यति क्यालकुलेट गर्दाखेरि 1.24864 आउने भयो। यसमा बुझ्नुभयो, यसमा बुझ्नुभयो होला। अनि त्यसपछि क्रसतिर लग्यौँ, डिभाइड गऱ्यौँ, इक्वल टु उतापट्टि गयो भने मल्टिप्लिकेसन, अर्को साइड गयो भने डिभिजन भयो। यहाँ डिभाइड गऱ्यौँ, डिभाइड गरेपछि ठ्याक्कै 5 lakhs आउँदो रहेछ। भनेपछि therefore the population of the town in the beginning was 5 lakhs, ठिक छ। यहाँसम्म बुझ्नुभयो होला होइन। अब अहिले आजलाई चाहिँ यति गरौँ, अब बाँकी नेक्स्ट भिडियोमा हेरौँ ल, नेक्स्ट भिडियोमा भेटौँ ल।